सुरु। हेलो हेलो, नमस्कार यहाँहरू सबैजनामा। थबाङ गाउँपालिका वडा नम्बर 4 को आयोजनामा दोस्रो गुराँस पदयात्राको आज पहिलो दिन अर्थात् उद्घाटन सत्र। यतिखेर हामी रोल्पा, रुकुम, रुकुम पश्चिमको चाहिँ विभिन्न ठाउँबाट पाल्नुहुने आन्तरिक पर्यटक मित्रहरूसँग चाहिँ हामी गुराँस पदयात्रातर्फको यात्रा भइरहेको छ। अहिलेलाई हामी गाडीमा छौँ। अब केही समय पछाडि हामी पदयात्रामा चाहिँ सरिक हुनेछौँ। यस सन्दर्भमा हामी यतिखेर रोल्पाको थबाङ गाउँपालिका वडा नम्बर 4 स्थित यो गुराँसे आसपासमा हामी यात्रा गर्दैछौँ। यात्राको क्रममा यहाँहरू सबैजनालाई धेरै धेरै सम्झना माया छ। साँच्चीकै भन्नुपर्छ, थबाङ गाउँपालिका वडा नम्बर 4 को यो उत्कृष्ट कार्य पर्यटन प्रवर्धनको लागि जसरी आयोजना गर्नुभएको छ यो गुराँस पदयात्रा, त्यति मात्र होइन, उक्त क्षेत्रमा विभिन्न पाटनहरू, मनमोहक डाँडा पाखा आदि रमाइला दृश्यहरू हामी अवलोकन गर्नेछौँ। भएसम्म यहाँहरूलाई हामी हाम्रो यो सामाजिक सञ्जाल मार्फत यहाँहरूलाई देखाउने पक्कै छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै माया सम्झना छोड्दै हामी फेरि पनि यो यात्रालाई निरन्तरता दिँदै अगाडि बढिरहेका छौँ। बाई।